दसैँ तिहार अफरको 10% डिस्काउन्ट डिजर्भ गर्ने हाम्रो सिराको कस्टमर हुनुहुन्छ। उहाँले भुजा मेसिन प्रति घन्टा 100 देखि 150 किलो लैजानु भएको छ। प्लस उहाँको बोरा सिलाउने मेसिन र ब्याच कोडिङ मेसिन पनि छ, त्यसलाई पनि हामीहरूले कसरी एसेम्बल गर्ने भनेर अहिले भिडियो बनाउँदैछौँ। त उहाँको लागि हामीहरूले यहाँनिर क्रेन रेडी गरेका छौँ, ट्रक आउँदैछ, यो मेसिनलाई पठाउँदैछौँ। यदि तपाईँहरू पनि विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा 5% देखि 10% सम्म डिस्काउन्ट प्राप्त गर्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोला। र आज हामीहरूले भुजा मेसिन कसरी जोडिन्छ, यो मेसिनलाई सञ्चालनमा कसरी ल्याउने भन्ने बारेमा, यसको इन्स्टलेसन प्रोसेसको बारेमा पनि तपाईँहरूलाई जानकारी दिनेवाला छौँ। हेर्नुहोस्, मेसिन हामीहरूले कस्टमरलाई पठाउनुभन्दा पहिला यसको क्वालिटी एस्युरेन्स गरेर यो मेसिनलाई सञ्चालनमा कसरी ल्याउने, मेसिन चल्छ कि चल्दैन भनेर प्रि डिस्प्याच चेकिङ हाम्रो यहाँ चलिरहेको छ। मिक्सर यसलाई अन गरौँ। ल हेर्नुहोस्, क्रम्पटनको मोटर। अब मेसिन कसरी जोड्ने भन्ने सन्दर्भमा हाम्रो यो मेसिन यत्तिकै सिँगै पठाउँदाखेरि के हुन्छ भन्दा ट्रान्सपोर्टमा पुल्लीहरू जाने, मोटरहरू ड्यामेज हुने जस्ता समस्याहरू आउँछन्। यो क्रम्पटनको मोटर हो, 0.5 एचपीको। यहाँदेखि तार अटोमेटिकली निस्केको हुन्छ। अब यो मोटरलाई हामीहरूले यो बेल्ट मिलाउनको लागि, यो बेल्ट यहाँ टाइट भए जस्तो तपाईँलाई महसुस भयो भने चाहिँ के गर्ने भन्दा यसलाई हामीले मोटरलाई यतातिर पनि सार्न सक्छौँ, थोरै यता त्यता सार्ने। यहाँनिर चाहिँ के छ भन्दाखेरि ग्याप छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर, यहाँ यो चाहिँ ग्याप छ यहाँनिर। यसलाई यो बेल्टलाई लुज टाइट भयो भने ग्याप छ। कस्टमरलाई सजिलो होस् भनेर यो 2 नम्बर अनि त्यसपछि यो 2 नम्बर पातलो जुन चाहिँ हाम्रो बेल्ट आएको छ यसमा पनि हामीले 2 नम्बर लेखिदिएका छौँ बेल्टमा। 2 नम्बर, 2 नम्बर, 2 नम्बर पुल्ली यसरी तयार गर्ने अनि बेल्ट यसरी लगाउने। बेल्टमा पनि हामीहरूले 2 नम्बर लेखिदिएको छ यहाँनिर। अनि सबैभन्दा कन्फ्युजिङ पार्ट्स हुन्छ हाम्रो यो साफ्ट चाहिँ आएको हुन्छ। यो साफ्टलाई भित्रदेखि होइन बाहिरदेखि यसरी चाहिँ के गर्ने भन्दाखेरि साफ्टलाई लगाउने बाहिरदेखि। साफ्टलाई लगाइसकेपछि जुन माथि गएको छ बेल्ट, यो माथि गएको बेल्टलाई चाहिँ 1 नम्बरमा हाल्ने, पहिलो भित्र हुनु पर्यो। अनि मोटरदेखि आएको चाहिँ पुल्ली चाहिँ कहाँ हुनु पर्यो भन्दाखेरि बाहिर हुनु पर्यो। अनि भित्र चाहिँ यो ड्रम घुमाउने के हुनु पर्यो भन्दाखेरि पुल्ली हुनु पर्यो। पुल्लीलाई टाइट गर्नको लागि हामीसँग यहाँ नटहरू दिएको हुन्छ पुल्लीलाई टाइट गर्नको लागि। यसको लागि पनि नटहरू छ, यसको लागि पनि नटहरू छ। सामान्यतया यसमा त्यत्तिको झन्झटिलो केही पनि छैन। मोटरदेखि 2 2 2 नम्बर लेखेको बेल्ट पुल्लीहरू जोड्ने, अनि त्यसै गरी 1 नम्बर लेखेकोलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि माथि जोड्ने, यसलाई चाहिँ माथि जोड्ने, हामीले माथि जोड्नुपर्छ। अब यो होपरलाई चाहिँ हामीहरूले निकालेर पठाउँछौँ, किनकि यो होपर पनि ड्यामेज हुने चान्सेस हुने भएको कारणले गर्दाखेरि यसलाई पनि हामीहरूले यो खोल्न सकिन्छ, यो खोल्न सकिन्छ। यो खोलेर हामीहरूले नट बोल्ट यहाँ टाइट गरेको हुन्छ, यहाँ राख्ने यसलाई। जुन ओइरोको कुरा छ यो चाहिँ यतादेखि ओइरोलाई कम ज्यादा गराउन सकिन्छ। यो मेसिनलाई फाउन्डेसनको आवश्यकता पर्दैन, सिधै भुइँमा राख्न सक्छौँ हामीहरूले, फाउन्डेसनको कुनै पनि आवश्यकता पर्दैन। यसलाई मेन्टेनेन्सको सन्दर्भमा बेल्ट र मोटरको पुल्ली र अनि यो साफ्टको पुल्लीको अलाइनमेन्ट चाहिँ मिलेको हुनु पर्यो, यानि सिधा हुनु पर्यो। अब यसलाई रेगुलर मेन्टेनेन्सको सन्दर्भमा जुन हाम्रो यहाँनिर बेरिङ छ, यो बेरिङमा ग्रिजिङ चाहिँ गरिराख्नुपर्छ। अहिले चाहिँ हामीहरूले राखेको छ, यो बेरिङहरूमा ग्रिजिङ गर्नुपर्ने हुन्छ। यो बेरिङमाथि यो मेसिनको जुन ड्रमको बिड छ, यो बिड चाहिँ यो बेरिङमाथि घुमेको हुनुपर्छ। अब यतातिर हाम्रो जुन चाहिँ बालुवा छान्ने जाली छ, यो जालीमा कुल 1 2 अनि तल गएर 3वटा नट बोल्टु लागेको हुन्छ। यससित यसरी चाहिँ हाम्रो वासरहरू आएका हुन्छन्, यो नट बोल्टुसँगै आएको हुन्छ। यसलाई यसरी यो खोलिसकेपछि यसलाई पनि अलग गर्न सकिन्छ। यो मेसिनलाई जोड्नलाई अति सहज छ, सिङ्गल फेज विद्युतबाट चल्छ, घरकै विद्युतबाट चल्छ। अब हामी यो मेसिनलाई खोल्ने कसरी अथवा जोड्ने कसरी भन्ने सन्दर्भमा हामीहरूले तपाईँहरूलाई जानकारी दिनेछौँ। अब यसमा भएका जुन नटहरू छन् हामी यसलाई खोल्यौँ।
यसको वासर चाहिँ अनिवार्य हुन्छ अनि हामी वासरलाई नै यसरी हामीले यहाँनिर फिट गरिदिएको हुन्छ। यो ड्रम निकालिसकेपछि अब यो जाली हामीहरूले निकाल्यौँ। यो जालीलाई हामीहरूले पुरानो हुँदै गयो भने यसरी जुन बाँधेको छ यसलाई यो फुकाएर हामीहरूले चेन्ज गर्न सकिन्छ है। र आवश्यक पर्यो भने तपाईँहरूले ग्रिलमा लगेर यसलाई लामो गराउनु पर्यो भने यहाँनिर वेल्डिङ गराएर अझै यसको लम्बाइ पनि बढाउन सक्नुहुन्छ। सर्भिसिङको लागि ग्रिजिङ गर्ने रेगुलरली। हामीहरूले यी नटहरू एउटा पकेटमा राखिदिएका हुन्छौँ, मोटरसितै आएका हुन्छन् यी नट बोल्टुहरू, मोटरको बक्समा तपाईँले भेट्न सक्नुहुन्छ। यो आगामी दिनहरूमा पनि हाम्रो जति पनि कस्टमर्सहरू हुनुहुन्छ जसले चाहिँ हामीबाट मेसिन खरिद गर्नुहुन्छ उहाँहरूलाई पनि एकदम उपयोगी होस् र अन्यत्रतिरबाट पनि मेसिन खरिद गर्नुभयो भने पनि तपाईँहरूलाई सहज होस् भनेर हो। अब सबैभन्दा पहिला हामीले बेल्ट निकाल्नु पर्यो। यो बेल्ट निकाल्नुको लागि यसलाई बाहिर गराउने, यसलाई थोरै बाहिर गराउने अनि हात चापिन नदिने, यसरी सर इजी यो बेल्ट निस्क्यो। बेल्ट चाहिँ हाम्रो मोटर बक्ससितै आएको हुनेछ। अब यसलाई पनि हामीले के गर्यौँ भन्दाखेरि थोरै बाहिर, अब यो थोरै टाइट हुन्छ कुनै कुनै, त्यो भएको खण्डमा हामीले यसरी यसरी सर र निस्क्यो यो। हामी यसलाई चाहिँ खोल्यौँ। यसलाई कसरी जोड्ने भनेर यहाँ हामीले यहाँ मार्क गरिदिएको छ, तपाईँले मार्क मिलाउनु होला है। यसलाई हामी निकाल्यौँ, मार्क अनुसार लाउनु पर्यो होला तपाईँले। पहिला हामीहरूले पुल्ली निकाल्नको लागि चाहिँ पुल्लीको यो जुन नट छ यसलाई चाहिँ हामीहरूले यसरी चाहिँ हामीले पुल्ली खोल्नु पर्यो। पुल्ली खोल्यौँ। अब फेरि यसलाई पनि हामी खोल्छौँ, यो पुल्ली नखोल्दा पनि हुन्छ, यसलाई यतिकै राखौँ। जुन कुन कुन कहाँ कहाँ जोड्ने भनेर हामी मार्क लगाइदिएका छौँ। तपाईँलाई बसेर राख्नु भएन भने चाहिँ गाह्रो हुन्छ, यो फुस्किने बाहिर जाने सम्भावनाहरू हुन्छन्। अब यो जुन चाहिँ हाम्रो यो चलिरहेछ यसलाई पनि एल्की सेटले, जुन चाहिँ हाम्रो बोरा सिलाउने मेसिनसँग आएको छ, एल्की सेटले यसलाई पनि घुमाएर टाइट गर्नु होला। यो बेरिङको हो है। अब हामी त्यसै गरी मोटर पनि कहाँ राख्ने भनेर हामीहरूले यहाँ मार्क गरिदिएको छ, हजुरलाई सहज होस् भनेर। अब फेरि हामीले त्यसै गरी यसलाई पहिला यो ओइरो नाप्ने हामी निकाल्यौँ, ओइरो नाप्ने, यसलाई पनि नट बोल्टुले हामीले यसरी खोल्यौँ, यो भइगयो। अनि हामीहरूले यो होपर निकाल्यौँ अलग है, होपर भयो। अब फेरि हामीले यो पुल्ली निकाल्छौँ, यसलाई पनि पहिलेका जस्तै गरेर हामीहरू खोल्छौँ। मार्क गरिदिएको छ तपाईँलाई सहज होस् भनेर अलाइनमेन्टलाई। ल अब हामी यसलाई पनि खोल्यौँ है, यो भयो। अब यसका नट बोल्टु चाहिँ यहीँ नै हुन्छन् टाइट गर्नका लागि। अब हाम्रो मोटरको, अब हाम्रो कस्टमरले अर्डर गर्नुभएको बोरा सिलाउने machine fully made in India, Rixo ब्रान्डको हो। सिलाइ चाहिँ सिङ्गल लाइनको सिलाइ हुन्छ, यहाँ जसरी देख्नुभएको छ। अब यो बोरा सिलाउने मेसिन कसरी एसेम्बल गर्ने भन्ने सन्दर्भमा पहिला यो कटौरा चाहिँ हाम्रो बाहिर थियो, यो कटौरा है मेसिनसित एसेम्बल भएर आएको हुँदैन। यो कटौरा चाहिँ हामी यसरी खोल्छौँ।
है। अनि यसलाई यिनी दुईवटा याल्की खोल्ने, हाम्रो यहाँ भएका याल्की यसको मुनि छ यो, यिनलाई खोलिसकेपछि हामीले यसलाई यहाँ टाइट गऱ्यौँ। अब त्यसलाई यसरी राख्यौँ हामीले। अनि त्यसपछि हाम्रो जुन यो कटौरा छ यसलाई हामी यसरी राख्यौँ। यो राखिसकेपछि धागोको जुन चाहिँ हाम्रो यो धागो छ, यो धागोको ठुलोपट्टिको साइजले चाहिँ हामीले यसरी यस्तो गरायौँ, भित्रतिर फर्कायौँ। अब यसलाई चाहिँ हामीले यहाँ छ हाम्रो जुन, यसलाई चाहिँ हामीले यहाँ टाइट गर्छौँ। हामीले यसलाई चाहिँ अब धागो यहाँनिर चल्नु भएन है, धागो एकदम चल्नु भएन, यसलाई हामीले टाइट गऱ्यौँ। अब धागो चलेन। अब हामीले के गर्यौँ भन्दा यसको माथिबाट है, यहाँ जुन स्विच छ यसको माथिबाट चाहिँ हामीहरूले यसलाई राख्यौँ यसरी। यहाँ राखिसकेपछि फेरि यहाँनिर अर्को प्वाल छ, यहाँदेखि राख्यौँ हामीले धागो। फेरि यो धागो हामीहरूले यहाँनिर राख्यौँ अनि यहाँनिर पछि यहाँ घुमायौँ। यहाँ घुमाइसकेपछि चाहिँ हामीले फेरि यो तलतिरकोमा राख्यौँ, यो तलतिरकोमा राख्यौँ।
अब सेम अगाडि भयो, अघि हामीले चिराएको थियौँ त्यसरी नै।
अब फेरि यहाँनिर अर्को प्वाल छ हाम्रो, त्यो प्वाल यहाँ देखिन्छ, यहाँभित्र छ हो। यहाँ हामीले फेरि यसलाई थोरै मोइस्चर चाहिँ मेन्टेन गर्नु पर्यो। अनि चाहिँ हामीले यसरी राख्यौँ यसलाई यहाँनिर। यहाँनिर राखिसकेपछि फेरि हामीले यसलाई चाहिँ यसरी निकाल्यौँ।
यसरी निस्क्यो।
यहाँ निकालिसकेपछि अब आयो सिगोमा, यो सिगोमा आयो, सिगोमा आयो। सिगोमा आइसकेपछि हामीले चाहिँ यसलाई के गर्यौँ भन्दाखेरि अब सिलाउने कार्यक्रमलाई चाहिँ हामी अगाडि बढाउँछौँ। हामीसँग सिलाउनको लागि बोरो छ, यसलाई चलाउनको लागि यहाँनिर हाम्रो स्टिलको स्विच छ। तपाईँहरूले यहाँ देख्नु भएको छ कि छैन, यो स्विच छ यहाँ, यो स्विच यसलाई दबायौँ भने यो चल्छ। हामीले यसलाई यहाँनिर चाप्यौँ। यहाँ चापिसकेपछि अब यहाँ हाम्रो जुन चाहिँ क्लच छ यसलाई हामी छोड्यौँ। अब सिलाइसकेपछि काट्नलाई हाम्रो यहाँनिर यसरी हामीले काट्यौँ। ल हेर्नु, अब हामीले यसलाई यहाँ काट्यौँ। यहाँ यो खोलिन्छ। यो खोलिसकेपछि धागोको मोटो साइज भित्रतिर पारिकन यसले टाइट गऱ्यौँ। यहाँदेखि धागो आयो, धागालाई यहाँदेखि हामी भित्र राख्यौँ। अनि धागालाई निकालिसकेपछि फेरि यहाँनिरबाट हामी यता हाल्यौँ। यो राखिसकेपछि यहाँ राख्यौँ हामीले, यहाँ फेरि एक राउन्ड घुमाएर यहाँ ल्यायौँ। यहाँदेखि चाहिँ तपाईँको फेरि धागो यसरी आयो, जुन प्वाल देख्नु भएको छ यहाँ आयो। यहाँदेखि हामीले यसरी लगेर सिगोमा राख्यौँ। अनि देख्नु अब फेरि हाम्रो यहाँनिर यसरी चाहिँ निकाल्छ। अब यहाँनिर हाम्रो क्लच छ, क्लच भनेको यो बोरा हाल्यो भने यसरी यो यसलाई माथि लक हुन्छ, यो क्लच हो। यहाँनिर हाम्रो क्लच छ तल, फेरि यो क्लचलाई माथि तल, क्लच माथि गऱ्यो भने के भयो भन्दा यो माथि आयो हाम्रो क्लच तल माथि तल। अनि बोरा राखेर हामीले सिलायौँ भने हेर्नुहोस् है आफै सर यसरी निकाल्छ। अनि यसलाई काट्नको लागि चाहिँ हाम्रो यहाँ यहीँनिरै छ काट्नको लागि यो छ, यसलाई चाहिँ यस्तो गरेर काटियो। अब डेट सिलाउने मेसिनले batch number, pack date, expire date, MRP भनेको 4 लाइनमा लेख्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यससित आउने भनेको हाम्रो एउटा यो चाहिँ तपाईँको स्ट्याम्पिङ मेसिन भयो। अनि त्यसै गरी extra ink pad, extra letter guider, letter चाहिँ यहाँ हामीहरूले ऱ्याकिङ गर्छौँ, ऱ्याकमा राख्छौँ। यो चाहिँ यही मेसिनमै हुन्छ है। यो के होला भन्नुभयो होला, यसमा चाहिँ इङ्क भर्ने हो, हामीले इङ्कले यसलाई भिजाउने हो। यो बिग्रियो भने यो हामीले प्रयोग गर्न सकिन्छ, एक्स्ट्रा आएको हुन्छ। अनि यो चाहिँ के हो भन्दाखेरि तपाईँको लेटर लेख्ने हो, यो कालो चाहिँ, यो पनि एक्स्ट्रा आएको हुन्छ एउटा है। यो भयो। अब हामीले यसलाई चाहिँ राख्ने कसरी, चेन्ज गर्ने कसरी भन्दाखेरि यहाँनिर जुन हाम्रो यो छ यसलाई चाहिँ हामीले माथि तान्न सकिन्छ यसरी।
यहाँ देख्नुभयो यो छ। अनि त्यसपछि हामीले यसलाई चाहिँ यहाँनिर मिलाएर यहाँ लक गर्ने, थोरै बाहिर तानिसकेपछि लक भयो। अनि हामीले यो गऱ्यौँ, यसलाई तल भएपछि सकियो। अब यसलाई हामीले यस्तै गरिसकेपछि बिचमा अडाउनु पर केही काम गर्नु पऱ्यो भने यहाँ लक छ है, यो पनि छ। लक गऱ्यो भने फेरि माथि आयो, फेरि अझै माथि ल्याएर लक गर्नु पऱ्यो भने यहाँनिर पनि हामीले चाहिँ लक गर्न सक्यो। लक सिस्टम छ यहाँ, अनि नम्बर यहाँनिरले यसरी चेन्ज गर्न सकिन्छ। यसमा इङ्क आएको हुन्छ अनि त्यसपछि सफ्टनर आएको हुन्छ। इङ्क चाहिँ लेख्ने भयो, सफ्टनर भनेको यसमा निरन्तर चाहिँ यो मसीले गर्दाखेरि टाइट हुन्छ कि, अनि यसमा यो सफ्टनर हालिदिइसकेपछि के हुन्छ भने सफ्ट गराउँछ यसले है, यो सफ्टनर भयो। अनि हामीसँग अर्को आउँछ, खै त अक्षर भन्नु होला नआत्तिनु होला, देखाउँदैछु। यो चिम्टा आउँछ हामीसँग, चिम्टा, फेरि एक्स्ट्रा प्याड, तिनवटा प्याड भइसक्यो। कैँची आएको हुन्छ। अनि मेसिनलाई कसरी प्रयोग गर्ने भनेर एउटा म्यानुअल, युजर म्यानुअल आएको हुन्छ। यो चाहिँ नम्बरहरू ABCD 1 2 3 4 जनवरी फेब्रुअरी मार्च 2025 26 27 28 30 सम्म आएको हुन्छ। यसलाई चाहिँ हामीले यसरी निकाल्छौँ लेटरलाई, जुन चाहिने हो त्यसलाई हामीले यहाँदेखि अलग अलग छुटाउन मिल्छ। अनि हाम्रो यो जुन मेसिन छ यहाँ लक भएको छ, अझै माथि पनि ल्याउन सकिन्छ यसलाई यसरी। अनि हामीले यसलाई चाहिँ यहाँनिर यो यसका जुन चाहिँ रेलका लिक जस्तै छ यसमा चाहिँ राखिदिने यसरी, अनि मजाले यसले चाहिँ काम गर्छ है। तपाईँले सुरुमा चाहिँ झन्झट हुन्छ, यहाँ लाइन मिलाउनु पर्यो, यसको चाहिँ अक्षर चिन्नु भएन भने उल्टो ऐनामा हेरेर गर्नुपर्ने हुन्छ है। यसरी लेख्दा हामीले उल्टो हाल्नुपर्ने हुन्छ कि है, उल्टो हाल्नुपर्ने हुन्छ यसरी यो। अनि बल्ल जस्तै एम्बुलेन्स उल्टो देखिन्छ ऐनामा, त्यही त मेकानिजम चाहिँ फलो गर्नुपर्ने हुन्छ यसमा। यी भए हाम्रो कस्टमरलाई हामीले आज चाहिँ पठाउँदै गरेका मसिन्सहरू। यो त भयो 10% अफरमा हाम्रो सुनसरीको ग्राहकले भुजा उत्पादन गर्ने फ्याक्ट्रीको सम्पूर्ण सेटअप, भुजा उत्पादन गर्ने मेसिन, बोरा सिलाउने मेसिन र डेट हान्ने मेसिन समेत लैजानु भएको छ। उहाँको लागि हामीहरूले स्पेसल्ली मेसिन ट्रायल गरेर मेसिनमा कुनै समस्या छ कि चेक गरेर प्रि डिस्प्याच इन्सपेक्सन गरेर चाहिँ हामीहरूले पठायौँ। तपाईँहरू पनि एकपटक हामीहरूलाई सेवा गर्ने मौका दिनुहोला कृपया, किनकि भगवती मेसिनरीसँग काम गर्दाखेरि जहिले पनि क्वालिटी एस्युरेन्स हुन्छ, तपाईँहरूलाई सकेसम्म अथवा कस्टमरहरूलाई दुःखै हुनु हुँदैन भन्ने हाम्रो मानसिकता रहिरहेको हुन्छ। त दर्शक महानुभावहरू, आजको विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अरू कोही आवश्यकतामा हुन सक्नुहुन्छ उहाँहरूको लागि पनि भिडियोलाई सेयर गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।